नमस्कार, शुक्ला न्युजको रात्रिकालीन कार्यक्रम कथा वाचनमा स्वागत छ। म हरि खरेल। कथा वाचनको तेस्रो श्रृङ्खलामा लाहाङ चेम्जुङको चुडिएको धागो वाचन गर्न लागिरहेको छु। कथा यसरी सुरु हुन्छ। हर्कनाथलाई दमको समस्या छ। अरू बेला जस्तो आज राति पनि हैट गर्दै चिच्याएर उठे हर्कनाथ। छेउैमा सुतिरहेकी श्रीमती पनि तर्सेर उठिन् र हर्कनाथलाई सम्हाल्दै सोधिन्, के भयो बुढा? यति बेला रातको 1 बजेको थियो। आज अलि बेग्लै भएको कारण बताए। अरू बेला भन्ने गरेको सास रोकिन खोज्यो अथवा सास फेर्न गाह्रो भयो भन्नुको साटोमा नराम्रो सपना देखे भने। मनमायाले सोधिन्, कस्तो सपना? हर्कनाथले सपना सुनाउन थाले। बमप्रसादले पालीमा राखेको हाम्रो मुरली बजाउन लाग्यो र डिलमाथिको ढुङ्ग्रामा बजारी बजारी फुटाइदियो। म चिच्याउँदै पछ्याउँदै थिए, भेटिन। हर्कनाथले सपना नदेखेको रात सायदै होला। देखेको सपना मनमायालाई सुनाउँदा हर्कनाथलाई मजा लाग्छ। सपना सुनेपछि मनमायाले हर्कनाथलाई फकाउँदै सुताउने कोसिस गरिन्। भर्खरै 1 बज्दैछ बुढो, भोलि बिहानै 5 बजे उठेर काममा जानुपर्छ। सुत्नु सुत्नु, मनमा कुरा नखेलाई सुत्नु ल बुढो। 27 वर्ष अघि जति बेला हर्कनाथ र मनमायाको विवाह भयो त्यति बेलादेखि उनले हर्कनाथलाई बुढो भनेर बोलाउन परेको बानी कहिल्यै हटेन। हर्कनाथको भने टुङ्गै छैन, कहिले बुढी, कहिले केटी, कहिले बेबी भनेर बोलाउँछन्। मनमायाले भनेपछि हर्कनाथ मनमायाको छाती नजिक टाउको लगेर सुत्ने कोसिस गर्न थाले। मनमायाले आफ्नो पाखुराले हर्कनाथको टाउको बेरेर सुताउन खोजिन्। यो बानी पनि 27 वर्ष अघिदेखि नै लागेको हो। सुत्नु अघि हर्कनाथ बच्चा जस्तो, मनमाया आमा जस्तो गर्छिन्। प्राय जसो मनमायाले हर्कनाथलाई फकाएरै सुताउँछिन् र त्यस रात पनि हर्कनाथलाई मनमायाले फकाएरै सुताइन्। ब्रिटिस आर्मीको पेन्सन निस्किएपछि हर्कनाथले अक्सफोर्डमा घर किनेका थिए र पुरै परिवारलाई नेपालबाट त्यहाँ लगेका थिए। तर त्यति बेला उनले मनमायासँग भन्ने गरेका थिए, नेपालमा द्वन्द्व छ, शान्ति छैन। दुई छोरीहरू सुबिना, सबिना र छोरा राजन शिक्षा दीक्षा दिइसकेपछि नेपाल फर्कनुपर्छ। यसो भन्दै आएको 12 वर्ष भइसक्यो। आज भोलि पनि घरिघरि यसै भन्छन्। तर हर्कनाथले सोचे जस्तो केही भइरहेको छैन। एकपछि अर्का उसका योजनाहरू भुइँचालोमा घरहरू लडेको जस्तै लडिरहेका छन्। हर्कनाथ सधैँ भनिरहन्थे, यिनीहरूको पढाइ सकिएपछि हामी नेपाल फर्कनुपर्छ। घर जग्गाहरू लाथालिङ्ग छन्, सम्हाल्नुपर्छ। स्कुल पढ्दा खेलेको फुलबारी क्लब मार्फत सामाजिक काम फेरि गर्न मन छ। मर्दा 200-400 मलामी आउने काम गर्नुपर्छ समाजमा। हामी बुढाबुढीलाई मेरो पेन्सनले मनग्गे पुग्छ। बाजे गौरीमानको नाममा स्कलरसिप खोल्ने पनि मन छ। छोराछोरीहरूले चाहे भने पहाडको जग्गामा एउटा राम्रो रिसोर्ट खोल्ने मन छ। त्यहाँबाट सगरमाथाको हिम श्रृङ्खला राम्रै देखिन्छ। देश विदेशका मान्छेहरू तोङ्बा र सुकुटी खान आउँछन्। गाउँमा थुप्रै मान्छेहरूले पनि काम पाउँछन्। हर्कमानको यो जवाब सुनेपछि मनमायाले भनिन्, तपाई जे गर्नु अथवा भन्नुहुन्छ त्यही सही। तर जेठी छोरी सुबिना केन्ट युनिभर्सिटीबाट पढाइ सिद्ध्याउने बित्तिकै सँगै पढ्ने अस्ट्रेलियन केटोसँग विवाह गरेर अस्ट्रेलियामा नै बस्न थालेकी छ। 2 वर्ष भइसक्यो सुबिना अस्ट्रेलियाको बुहारी भएको। पोहोर छोरा राजनले मेडिकल साइन्समा एमडी सिद्ध्यायो। सिद्ध्याउने बित्तिकै उसले पनि डाक्टर हिली नाम गरेको केटीसँग लिभिङ टुगेदरमा एउटा फ्ल्याट लिएर बस्न थालेको छ। त्यति बेला हर्कनाथलाई यी दुई छोरी र छोराको विवाह बिजुली चम्केको जस्तै मिलिक्कैमा भएको जस्तो लागेको थियो। जेठी छोरी सुबिना युनि पढ्दैछे, सानी छे भन्दै सोच्थे हर्कनाथ। छोरीको विवाहको बारेमा सोच्नै भ्याएका थिएनन्। पढिसकेपछि जागिर गर्छे र राम्रो ज्वाइँ खोजौँला भनेर हल्का सोच्थे। तर पछि एक्कासी सुबिनाले म विशालसँग विवाह गर्छु भनेर भन्दा मात्र हर्कनाथ र मनमाया झस्किएका थिए। सुबिनाको राम्रै परिवारमा विवाह भएको छ। छोरी सुबिना र ज्वाइँ विशाल खुसी साथ अस्ट्रेलियामा बसिरहेका छन्। सुरुमा विशालले ससुरालाई हर्कनाथ भनेर बोलाउँथे, तर पछि भन्छुन गरेर अहिले चाहिँ ड्याड भन्न थालेका छन्।
यस्तै भयो राजनको पनि। अहिलेको हुनेवाला बुहारी हेलीसँग लिभिङ टुगेदरमा बस्ने भनेर उनले फ्ल्याट किनेर सबै तयारी गरिसकेका रहेछन्। त्यो फ्ल्याटमा सर्ने दिन दिउँसो आएर हुनेवाला बुहारी हो भनेर चिनाउँदा पो हर्कनाथ र मनमाया छक्क परेका थिए। त्यो दम्पतिले छोराको विवाहको बारेमा सोच्ने मौका नै पाएनन् र छोराले पनि त्यस्तो मौका नै दिएनन् आफ्नो बुबा र आमालाई। अब बाँकी रहेकी कान्छी छोरी सबिना अहिले युनि पढ्दैछे। सबिनाको बारेमा चाहिँ हर्कनाथ र मनमाया निकै नै सजग देखिन्छन्। सेरिङमा घर आएको बेला सम्झाउँछन्, नेपालबाट राम्रो ज्वाइँ ल्याउनु पर्छ, हाम्रो कल्चर बुझ्ने, हाम्रो ठाउँलाई माया गर्ने, नेपालमा भएको सम्पत्ति रेखदेख गर्न सक्ने। सबिना कलेज पढ्दासम्म हुन्छ भन्थिन्। युनि पढ्ने भएपछि यस्तो कुरामा त्यति ध्यान नदिएको जस्तो लागेको थियो हर्कनाथलाई। यो घर तिमीलाई दिन्छु, अब यसको मार्केट भ्यालु 200 पाउन्ड जति मात्र छ भनेर भन्दा मलाई यो घर चाहिँदैन भनेर जवाफ फर्काएकी थिइन्। पहिला पहिला हुन्छ मात्र भन्थिन्, हुन्न भन्ने शब्द कहिले निकाल्दिन थिए। रिटायर लाइफपछि हर्कनाथ सेक्युरिटी अफिसरको काम गर्छन्। त्यहाँ काम गर्न थालेको 5 वर्ष हुन लाग्यो। 5 बजे उठेर यताउति गरेर 6 बजे काममा पुग्छन् र सुरु गर्छन्। सधैँ एक झोला खानेकुरा, पानी र रेडिमेड चियाको भारी मनमायाले कसिदिन्छन् र हर्कनाथ सेतो कारमा कामतिर हुइकिन्छन्। सेतो रङको गाडी हर्कनाथको मन पर्ने थियो। उनी बेलुकी 6:45 बजेसम्म घर आइपुग्छन्। मनमाया भने स्यान्डविच बनाउने फ्याक्ट्रीमा काम गर्छिन्। उनी दिउँसो 12 बजे काममा हिँड्छिन् र फर्कने टुङ्गो हुँदैन। हर्कनाथ भन्दा ढिलो गरी घर आइपुग्छिन्। आज मनमायाले काममा जानु अघि हर्कनाथलाई फोन गरेर भनेकी थिइन्, बुढो आज सबिना एकजना साथीसँग घर आउँदैछ रे है। झन्डै 3 महिनापछि छोरी लन्डनबाट घर आउने कुराले हर्कनाथ उत्साहित भइरहेका थिए। उनी कति बेला अफिसको काम सकेर 6 बजे घर पुगौला भनेर उनी पटक पटक घडी हेरिरहेका थिए। 6 बज्ने बित्तिकै उनले साथीलाई पालो सुम्पेर हर्कनाथ अक्सफोर्ड टाउनतिर हुइकिए। सबिनालाई बुवाले बनाएको मटनको सुप धेरै मनपर्छ, त्यसैले 3 महिनापछि आएको छोरीलाई मटनको सुप बनाएर खुवाउने योजना बनाए। एक्जाम कस्तो गर्यो होला है, 3 महिनामा बुबा र आमालाई कति मिस गर्यो होला, उनले सोध्ने योजना बनाए। मनमा थुप्रै थुप्रै कुराहरू खेलाउँदै मटनको मासु किनेर हर्कनाथ घर आइपुगे। घर आइपुग्दा सिटिङ रुममा एउटा अग्लो कालो वर्णको केटासँग जिस्किँदै थिइन् सबिना। दुवैले कुसनले हानाहान गर्दै मच्ची मच्ची हाँस्दै थिए। जब बुबा हर्कनाथको आवाज सुने दुवैजना जिस्किन रोकिए, सतर्क भए। सबिनाले बुबालाई ढोक गरी त्यो कालो केटाले हलो भन्दै हात मिलायो हर्कनाथसँग। सबिनाले परिचय गराई, त्यो कालो केटाको नाम रहेछ टोनी। सँगै पढ्ने साथी रहेछन्। उसको घर क्यान्टवारी रहेछ। अब एकैछिनमा जाने रहेछन्। त्यसपछि हर्कनाथ कोठामाथि उक्लिए। तल सिटिङ रुममा सबिना र टोनी फेरि मच्ची मच्ची जिस्किन थाले। यता कुद्ने उता कुद्ने गर्न थाले। हल्ला सुन्न नपरोस् भनेर हर्कनाथले ढोका बन्द गरे र आफू पढ्ने चेयरमा बसे। झट्ट याद आयो श्रीमती मनमायाको। घाम अस्ताउन लागेको थियो। उनले पर पर हेरिरहेका थिए। हिथ्रो एयरपोर्टबाट उडेको हवाईजहाजको धुवाको सेतो पुच्छर बनाउँदै पूर्वतिर उड्दै गयो अनि सम्झना आयो सपनामा देख्ने गरेको मुरली, बेवारिसी अवस्थामा थिङरिङ्ग उभिरहेको गाउँको पुरानो घर, गाउँमै लाग्ने औँसी र पूर्ण हाटको मेला र आफ्नो घरबाट बिहान टलक्क टल्किने सगरमाथा हिमालको।